उहाँहरू आउँदा यो ब्रिङ your own टेन्टहरू हाम्रो टेन्टमै बस्ने हो क्याम्पिङ गरेर, तर अरू फेसिलिटी सबै हामीले दिने हो, क्याटरिङदेखि लिएर हजुरको अकोमोडेसन बाहेक अरू सबै फेसिलिटी हामी गर्छौँ। अनि 3 दिनसम्म बस्दाखेरि उहाँहरूले त्यहाँ टेन्ट लिएर बसिसकेपछि त्यहाँ आउँदाखेरि अब फुड स्टलहरू भनेको हाम्रो सर्वप्रथम पहिलो प्राथमिकता त्यहाँको लोकल कम्युनिटीको के के उत्पादन हुन्छ उहाँहरूको फुड स्टल हामी राख्छौँ। यो पटक लाकुरी भन्ज्याङमा गर्दै गर्दा त्यहाँ भनेको हाम्रो तामाङ समुदाय, नेवारी समुदायहरूको फुड स्टलहरू राखिरहेका छौँ। त्यहाँको उत्पादन के कसो दिन सक्छौँ, उहाँहरूले दिन नसक्ने बल्ल हामीले बाहिरबाट व्यवस्थित गर्छौँ त्यसको लागि। अनि हाम्रो मोमोहरू, स्थानीय बारा, त्यो नेवारी फुडहरू, तामाङको फुडहरू त्यो स्टलहरू छ। अनि त्यहाँ हुने प्रोग्रामहरू जस्तो आइसक्यो, आएपछि के गर्ने भन्ने कुरा हुन्छ। पहिलो कुरो त अब साथीभाइ भेटघाट गरेपछि गफगाफ त्यो हुँदै हाल्छ। त्यो सँगसँगै हाम्रो त्यहाँको कल्चरल डान्सहरू छ, जस्तो नेवारी भयो, तामाङको पनि छ। अनि हाम्रो लाइभ ब्यान्डहरू पनि हुन्छ। अनि विभिन्न गेमहरू यहाँ मैले लेख्दैछु, गेमहरू पनि हुन्छ। फेरि यो राइडसित सम्बन्धित गेमहरू छ। अनि यो पार्टिसिपेन्टहरूले चाहिँ त्यसमा पार्टिसिपेट गर्नुहुन्छ।